चौरीहरू मजाले चरिरहेको छ है। बादल यसरी उडेर आउँदो रहेछ कि के भन्ने अब।
मङ्गले काइँला गोठ भनेको त हाम्रो गोठ हो।
ए हजुर हजुर।
त्यो उयो आल छैन?
हजुर हजुर।
त्यहाँ चाहिँ त्यो डोको बोकेर यसो दाउरा घोडा छ नि, हो यो जग्गा हो।
चौरीको दुध अरे यहाँनिर हो। हामी चाहिँ फाइनल्ली ऊनको स्वेटर सुट भएको जग्गामा चाहिँ आइसकेको छौँ। हामी जस्तो सुपर ब्युटी कोही छैन संसारमा। ल यहाँ हेर्नु न एक्सपिरियन्स। ओइ ओइ ओइ, पक्र पक्र। हेलो, नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो आजको भ्लगमा। र आजको दिन सँगसँगै आजको भ्लग पनि सुरु भइसकिसकेको छ। होप सबैजना सन्चो हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै। अहिले चाहिँ हामी सन्दकपुरको यात्रा चल्दैछ है। र आज भने चाहिँ हामी दादा कहाँ कहाँ अरे भनिदिनुहोस् त। अहिले थकुम। अहिले चाहिँ हामी थकुम, जहाँ चाहिँ ऊनको स्वेटर मुभी सुट भएको अरे हो। त्यसले गर्दा हामी चाहिँ हिँडिसकेका छौँ है। ल भेटौँ है भ्लगमा। तपाईँहरूलाई अब म अगाडिको भ्यू देखाउँछु है। लु लु लु, हाई भन, हाई भन।
पछाडि बस्नु।
बाटो इज घारा गुरु रहेछ। चौरमा कुद्नु त मजा आउँदो रहेछ त है। दामी, साँच्ची भनेको यस्तो दामी। यहाँ हेर्नु न बाटो।
हजुर, सडक हुँदै जाने त हो।
यहाँ यत्तिको हुनु पऱ्यो नि त है।
यो अहिले बर्खा पानी हिउँ पर्दा र पानी पर्दा चाहिँ जाँदैन कि हामी यो बाटो। नर्मल बाटो, नर्मल घाम लाग्दा यही बाटो हामी सजिलो हामी।
पक्रेको हेर्नु। कोही? के भन्नु?
यो बाटो फेरि चिनेन भने चाहिँ फेरि झुक्क्यो भने चाहिँ साह्रो।
उयो गोठहरू हो?
गोठ त्यही हो।
यही मुभीको गोठ हो? ए, ऊ मुभीको गोठ अरे, जानुपर्छ अहिले।
यो पानी चाहिँ चौरीलाई घाम उयो हुँदाखेरि बेसी घाम लाग्यो भने यहीँ डुबिरहन्छ।
ए, डुबिबस्छ? ए, त्यस्तो गह्रौँ छैन भनेपछि, गह्रौँ त्यस्तो उयो छैन, गहिरो?
छैन।
ए हो, ल। दामी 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 दामी। यो जग्गा चाहिँ मिस, यो जग्गाको लागि चाहिँ हामीले गीताञ्जलीले उयो गरेको हो है। झन्डै छोड्यो। म हेर न, छोरा है त्यता भन न, हामी आउँदैछौँ भन्नु न। यहाँ हेर्नु क्या देख्देको।
के पो अरे यसको जग्गाको नाम त थकुम।
थाहा
थकुम, वा थकुम। अहिले फर्काउँछु तपाईँलाई म, हेर न एकछिन। ल आजको भ्लगमा चाहिँ पछाडिकोले चाहिँ पुरा डिस्टर्ब गर्दैछ है, ब्याकग्राउन्डलाई चाहिँ उयो गर्नु होला है। थकुम।
हजुर, यताको कहाँ फर्केको नि अब।
ए उयो गरेर गर्दा
उयो चाहिँ गएको, यो गाडी चाहिँ गएको फालुट।
ए फालुट गएको हो।
यो गाडी मात्रै जान्छ, यो गाडी चाहिँ जान्छ, यो यसकै लेखेको फालुट यिनीहरू चाहिँ।
ल ल यहाँ हेर्नु न। Oh my God! Oh my God! यहाँ टोपीले उड्यो नि त यी। ल जानु। वाह, यही चिजको लागि चाहिँ आएको हामी। हेर्नु, यो उडाउला उडाउला जस्तो भइरहेछ है। हावा त अब के भन्नु के भन्नु के भन्नु। खोइ मेरो उयो मफलर। ल यस्तो डरलाग्दो हावा आउँदैछ कि। कञ्चनजङ्घा यहाँ छ, माउन्ट एभरेस्टहरू त अहिले यहाँ अगाडि देख्न सक्नुहुँदैछ। हेर्नु न यो माउन्ट एभरेस्टहरू है। आम्मामामा। अलिक खुल्ला हेरेपछि देखिन्छ कि भनेको। ल एकछिन है। अहिले चाहिँ सबै उफ्रिनुपर्छ।
सबै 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 दादालाई देऊ न।
खै दादा कहाँ गयो? यहाँ हेर्नु होला, हाम्रो चाहिँ पुरा रिल्स चल्दैछ। आम्बो माउन्ट एभरेस्ट र कञ्चनजङ्घा यहाँबाट देख्दो रहेछ। जिन्दगीको मजा र सुकुन लिन सुई न केही छ होइन, न केही छ, न के भन्छ नेटवर्क छ है, र पनि एकदम मजा आइरहेको छ कि जिन्दगीको सुकुन। आउनु होला सन्दकपू आउनु।
ब्ल्याक कफी
आज चाहिँ हामी फेरि अर्को डाँडामा जाँदैछौँ है।
ब्ल्याक कफी चाहिँ होइन, ब्ल्याक डन्ठा बनाएको।
ल यहाँ हेर्नु न, यो डाँडाहरू कटाउँदा त अनि उयसमा खेले जस्तो लाग्यो अरे रोलर। कस्तो जानु मन लाग्यो कि त तल गोठमा कुकुरहरू पो छ अरे। त्यहाँ पिक्चर सुट
कुकुर लाग्छ नि
गरेकोमा जानु पर्थ्यो नि। सन्त
कुकुरले फेरि त्यो छोड्यो भने भेटाएको पनि
यो उयो के भन्छ, उनको स्वेटरको पिक्चर हेरेर पुरा आउने इच्छा थियो हो। ऊ माउन्ट एभरेस्ट झन् हेर्नु न।
टाढो भएर माउन्ट एभरेस्ट टाढो छ नि।
आम्मामा हेर न। के भयो अरे?
ल ल, तिमीहरू साइडको मान्छेहरू कराएनौ नि त।
उयो चिप्लो छ नि बाटो अहिले पानीले गर्दा।
नयाँ बाटो बनाइदिनु न तपाईँहरू त। हो, अर्को बाटो, अर्को बाटोबाट भयो। ल ल यहाँ हाम्रो दिदी चाहिँ यहाँनिर आएर चाहिँ निक्लाई चाहिँ पुरा कुङफु आएछ हो। वा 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 वा, अनि हात दुखेर सेला के हुन्छ, छोड्दैन। ल सन्दकपू ए के भन्छ उयो पिक्चरको याद आएन, पुरा याद आयो मलाई त। के अरे त्यो देउरालीमा बतास चल्यो, ए रिल्स बनाउनु भ्लग है। अब चाहिँ कस्तो भयो, थाक्यो सबैजना।
थाक्यो सबैजना।
होइ सुत्नु आएको तिमीहरू सन्दकपू, तिमीहरू सन्दकपू सुत्नु आएको गाइज। यहाँ हेर्नु न
खाँदै सुत्दैछ न।
ए
यस्तो हेभन फिल हुँदैछ अब। घर जानु मन लागेको छैन।
होइन ल मकै हाम्रो यो ल्याएको थियौँ है, त्यो मकै खाँदै खायो।
बस्न मन लागिरहेको।
ल मकै अझ जान्छ त हौ, तर मकै खानु चाहिँ वाउ ओह्रालो लागेको मजा आयो है, मजा आउँदो रहेछ, मजा आउँदो रहेछ गाइज। कस्तो भयो? गयो सब मकैले त सब चुपचाप भयो त, मजा आयो। यतिको है।
यो त
के छ्या, त्यो गर्नु हुँदैन। हामीहरू छौँ जहाँ छौँ यहाँनिर भने चाहिँ यहाँनिर मेला पनि लाग्ने गर्छ अरे। सायद यसो गेस गर्दाखेरि चाहिँ हामीले त्यो ऊनको स्वेटरमा त्यो जुन चाहिँ मेला देखाइदिएको छ नि, यहीँ हो कि जस्तो लाग्दैछ मलाई है। अनि यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ तल गोठ देख्नुहुन्छ नि, यो गोठमा अहिले हामी जाने ट्राई चाहिँ गर्नेछौँ है। हेर्नु नै चौरीहरू मजाले चरिरहेको छ है। बादल यसरी उडेर आउँदो रहेछ कि के भन्नु अब। हामीले चाहिँ यताकै दादा, यताकै है, तपाईँ चाहिँ गोठको मान्छे हुनुहुँदो रहेछ है। यहाँ ऊनको स्वेटर चाहिँ कहाँनिर अरे त? यो उयो ए उयो गोठ, त्यो जुन चाहिँ देखाएको गोठ चाहिँ उयो है भनेपछि।
अगाडि चारा
ए हजुर, अनि हजुर, ए त्यो जुन चाहिँ डोको बोकेरहरू हिँडेको छ त्यो मेला लागेको देखाएको छ नि त्यो चाहिँ।
हाल त्यहाँ हो। हाल मेला लागेको।
हजुर, ए झ्याप्चे गोठ। ए तपाईँहरू चाहिँ यता कहाँको, तपाईँको खास घर चाहिँ? पाँचथल है। ए हजुर, सुनेको नि पाँचथल त।
हजुर।
हामी त उता हो नि, इन्डिया हो। हजुर, दार्जिलिङ। अङ्कलहरू चाहिँ यहाँ यो त म त उयो याक पो भनेको, याक होइन पऱ्यो नि, चौरी अरे। भनेपछि यसको के भन्छ, गाईहरू उयो गर्दा नि हुन्छ, दुध दुन्छ है यसकै है तपाईँहरू? ए भनेपछि ओरिजिनलै दुध पाउँछ नि यता। ए ल, अब हामी चाहिँ गोठमा जाने यहाँ तल। हामीले त ऊनको स्वेटर पिक्चर हेरेरै पुरा आउनु मन लागेर क्या। ओ दामी हुन्छ हजुर, हुन्छ हुन्छ, धन्यवाद, हुन्छ हुन्छ, ल हुन्छ, गएँ ल।
धन्यवाद तपाईँहरूलाई।
ए ल, सुनिहाल्नु भयो तपाईँहरूले है। अब चाहिँ गोठमा जाने ट्राई गर्नेछौँ है। ल ल गाइस, यहाँनिर चाहिँ हामी चाहिँ कफी छ है, ब्ल्याक कफी चल्दैछ। कस्तो छ खाइदिँदा नि? कति हाल्यो सुगर तपाईँले? दुई कि एक? मलाई दुई, एक हालिदिनु मलाई नि।
एक मात्रै हाल्यो।
ल एकैछिनमा कालो भइरहेको छ। अब के भन्नु भन्नु नि, अब केही भन्नु सक्दिनँ म यसको विषयमा चाहिँ, यो विषयमा चाहिँ म केही भन्न सक्दिनँ। यहाँ हेर्नु होला हो। ल ल, अङ्कलसँग गफ गर्नुहुँदैछ है। सबसे टेन्सन त मेरो टोपी, टोपी पो उयो भयो यहाँनिर, टोपी पक्रेको हेर्नु न यहाँ यसरी उडाउनु।
के गोठमा चाहिँ?
अङ्कलकै गोठमा चाहिँ पोहोरको सालै सुट भएको हो उनको स्वेटर।
पोहोरको साल एक साल। एक साल त हुँदैन।
ए हो र, एक सालै हुँदैछ। के अरे कहाँ बस्नु भएको?
उहाँहरू चाहिँ यहीँ बस्नु भएको
यहाँ बसेर चाहिँ सुट गर्नुभएको थियो।
थियो।
अरूहरू पनि थियो, अरू गेस्टहरू पनि थियो।
त्यो नि जम्मा 22 जना थियो जम्मा त।
22जना कम्ती नै हो, तर त्यो अरू पिक्चरको।
फ्रीमै गराउनु भयो सबै?
हजुर।
सबै फ्रीमा गराउनु भयो?
छ नि, हाम्रो भाइहरू पुरा देखाएको छन् होइन। त्यस्तो त्यो मङ्गले काइँला गोठ भनेको त हाम्रो गोठ हो तलतिर होइन।
ए हजुर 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 हजुर,
त्यो उयो आल छैन त्यहाँ चाहिँ त्यो डोको बोकेर यसो दाउरा घोडा छ हो यो जग्गा हो। त्यहाँदेखि एउटा सानो नानीले त्यो मङ्गले बाजे गोठ चिन्थ्यो भनेर नि, त्यो मासापट्टिको जग्गा हो सिजन चाहिँ।
अङ्कल हजुर हजुर, ए अङ्कलले चाहिँ फ्री उयो
अनि उहाँ चाहिँ गाडी
हजुर त्यो सुट चाहिँ भनिदिनुहोस् त, अघिदेखिको उसले चाहिँ त्यो सुट खोजेको खोजेको छ कहाँ?
हो यहाँदेखि
यही है।
गाडी पक्यो हो, यो बारीपट्टिको सिट हटेर
हजुर, लु है लु है,
ए यहीँको हो।
यो डाँडामा गाडी चढ्छ
ऊनको स्वेटर टूमा मिलाइदिनु भनेको थियो, यहाँ अङ्कल पो हुनुहुँदो रहेछ। लु मिलाइदिनु पऱ्यो हिरो हिरोइनलाई। अङ्कलको गोठमा चाहिँ सुट भएको अरे नि त है, फ्री।
कस्तो दामी सिनहरू
हो। यहाँ त सिजन अझै यो सिजन होइन कि अलिक पछाडि अझै राम्रो हुन्छ, यो हरियो हुन्छ नि सबै।
हजुर। असोज कार्तिक भनेपछि तपाईँको कुन चाहिँ महिना पर्छ होला? असोज कार्तिक सेप्टेम्बर अक्टोबर।
दसैँ हौ सुन्नुभयो।
अक्टोबर नोभेम्बर पर्छ।
अब यहाँको सिजन भनेको अब अहिलेको सिजन के त के हेर्ने भन्दाखेरि चाहिँ गुराँसहरू फुलेको
हजुर, त्यो भनेपछि हामीले सेप्टेम्बर अक्टोबर नोभेम्बरमा दामी भेट्छौँ, हरियो हरियो।
दामी। अब त्यसो भए रमाइलो हुन्छ।
ल खतरनाक गफ भयो है।
यस्तो हुन्छ फेरि जस्तो मलाई लाग्छ।
तर यस्तो मौसम त्यतिखेर मौसम खुल्ला हुन्छ। अहिले त के अहिले एकछिन अघि लाग्छ, फेरि एकैछिन उडिन्छ।
अहिले हेर्नु न, जस्तै इक्जाम्पल हेर्नु, अहिले यो भिडियो गर्दा गर्दै उज्यालो थियो, अहिले फेरि यहाँ हेर्नु है अन्धकार भइहाल्यो।
अहिले जान्छ होला नि यो नि।
छापछिप भइहाल्छ, छापछिप भइहाल्छ।
गइहाल्छ फेरि मान्छे।
ठिकै छ, तर यो नि एक्सपिरियन्स गर्नु पाइयो।
सम्झिँदाखेरि यो ठाउँलाई स्वर्ग पनि देखिन्छ, कुहिरो लाग्दा नर्क पनि देखिन्छ।
जाउँ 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 जाउँ, गोठ जाउँ हिँड्दै हिँड्दै।
यस्तो भइरहेको, एकछिन खोल्नुहोस् न, पर्खिनु न।
त्यो खोलिँदै बन्द हुँदै खोलिँदै बन्द हुँदै गर्छ,
यो त खोलिन्छ, हाम्रो चाहिँ अगाडि हो।
निकै टाढै हो। ल यहाँ हेर्नु होला है, यहाँ चाहिँ चौरीहरू मजाले बसिरहेको छ है।
देखाइदेऊ ठाडो।
अँ हान्छ है हान्छ है, हेर्नु न। ल गाइज, यहाँ भन्छ ऊ अङ्कलको पछि पछि हेर्नु न, बुनु चाहिँ नि उसलाई चाहिँ उयो यता हेर्नु, त्यहाँ फोटो खिच्छु। ल गाइज, यहाँ हाम्रो चाहिँ बुनु त यी नै हेर्नु।
के ए अँ ल अब हामी चाहिँ उनको स्वेटर सुट भएको गोठमा गएको हो, लाइभ हेरेर आउँछ, इन्सपायर भएको उनको स्वेटरको डाइरेक्टरले हेर्नु हुँदैछ भने चाहिँ हामी चाहिँ तपाईँको पिक्चरबाट एकदमै इन्सपायर भएर जाँदैछौँ हो।
बिस्तारै हिँड, बिस्तारै हिँड है, बिस्तारै हिँड, अहिले गलेर फ्याफे हुनु होइन नि फेरि। म त फ्याफे भइरहेको छु, तिमीहरू फ्याफे नहौ।
अन्त यहाँनिर चाहिँ यति साह्रो दामी रहेछ। तपाईँहरूले यो ठाउँलाई प्रमोट गर्नु आउनुभयो, पिक्चर बनाउनु भयो, राम्रो काम गर्नुभयो क्या। यस्तो दामी ठाउँलाई तपाईँहरूले प्रमोट गर्नुभयो, किनभने कतिजना मान्छेलाई थाहा पनि भएको हुँदैन, थ्रु the picture तिनीहरूले थाहा भयो नि त है।
यस है।
आज हामी त हिजो त आज हिजो आएको कि फरेनर्सहरू नि यति बिघ्न भेटिसक्यो होइन, इन्डियनहरू पनि यति बिघ्न भेटिसक्यो, नेपालकोहरू यति बिघ्न भेटिसकिसक्यो। अब यति ए अँ विपिन कार्की चाहिँ यहाँबाट उकालो जानुभएको अरे हो।
विपिन कार्की चाहिँ यहाँबाट जानुभएको रहेछ होइन, अनि यता हेर्नु, यो बाटो जानुभएको रहेछ, फर्किँदाखेरि यही बाटो आउनुहोस् है।
ए अँ
टु हेर्नु परेन नि त काकीले।
ए लास्ट एन्डमा यहाँबाट जानुभएको रहेछ विपिन कार्कीज्यू। तपाईँ अब एन्डमा फेरि टूबाट आउँदाखेरि चाहिँ दुईजना यहाँबाट हात समाउँदै हात समाउँदै समाउँदै यताबाट चाहिँ फेरि जानुहोस् ल, ल टुप्पासम्म।
हेर्नु न,
दामी लाग्यो।
आजको फुल भ्लग चाहिँ हाम्रो अङ्कलसँग, अङ्कल त हाम्रो गाइड पो भयो त है आजको त। यसरी हुन्छ नि चाहिँ नेपाली नेपाली भएर चाहिँ है यसरी मिलिहाल्छ नि त है।
हामी इन्डियन नेपाली, यहाँ अङ्कल नेपालको नेपाली हो, धेरै माया राई राई हो।
फेरि उहाँहरू हजुर हजुर, फेरि थर पनि एउटा परेछ, फेरि राई पर्नु भएछ कि राई भाइ।
अङ्कल के थरी हो?
अङ्कल उयो अरे साङपाङ भन्नुभयो।
साम्पाङ हो।
हामी चाहिँ मिक्सअप।
कहाँ पुग्नु पर्छ भाइहरू?
कि जाने नि, कि जाने फेरि हात पछाडि लाउन कपी कार्बन ल ल बिर र पहिरो भनेपछि गीता निनीको उयो जस्तो लाग्दैछ मलाई। दुईजना उताबाट आउँदैछ, देखेकै छैन है। नाम के होला नि त?
चाहिँ
ए
के भन्छ यो चाहिँ नि? पानी है उम्रेको यो अङ्कल?
हजुर, कहाँ हुन्छ हुन यस्तो बिना बस्दैन।
पिउँदा हुन्छ? ए हो,
कुन सिजनमा गरम हुन्छ अङ्कल यहाँ?
गर्मी, अब गर्मी सुरु आएको
हजुर। त्यस्तो धेरै त हुँदैन होला गर्मी त।
थोरै
ठिकै छ।
यस्तो नि त है।
अहिले के हुन्छ?
यो कुन चाहिँ डिस्ट्रिक्ट पर्छ अङ्कल नेपाल? होइन यो जिल्ला?
इलाम ए पाँच थर, पाँच थर, थर थर।
पाँचथर? पाँचथर चाहिँ जिल्ला पऱ्यो तपाईँको?
पहिला पाँचवटा थरको जात बसेको थियो के।
ए हजुर,
अलरेडी गाडी छ त अङ्कल यहाँ त।
यो नेपालको भएको
ए यहाँ गाडीहरू है।
नि त्यसमा डिफ्रेन्स हुन्छ हौ नि।
ए खानाहरू ल्याउनुहुन्छ अरे त्यसरी क्या।
ए
त्यहाँ गएर फोटो खिच्दा नि हुने रहेछ हौ।
हो, उयो घोडामा चढ्नु दिएन हुन्थ्यो, दिँदैन अङ्कल।
चौली हुन्छ घोडा,
के हो?
है।
चौरीलाई भारी बोकाएको।
सुन्नु न, हामी त्यहाँ
र पनि अप आउँदाखेरि चाहिँ डेन्जरै रहेछ नि त बाइकहरू।
यहाँ अङ्कलको गोठ आइसकिसक्यौँ हामी चाहिँ है। यहाँनिर सल्लाह गर्दै गर्दै है।
नेपालको बाइकमा चढेको भने
उयो छ हौ, के भन्छ यसलाई चाहिँ यहाँ के चौरी रहेछ।
चौरी हो ल।
अहिले आपाले हान्छ है।
चौरी होला यो चाहिँ।
भाइ घुम्दै हुनुहुन्छ हजुर?
हुन्छ हुन्छ।
एक घन्टासम्म त।
ए पक्रिनु नै पाउँछ अरे। लु हामी चाहिँ यहाँ आइसकिसकेको छौँ फाइनल्ली है।
नानीहरू रहेछ।
आमा ऊ हामी हेर्नु हिँडेर आएको नि उयो माथिबाट, तर त्यस्तो गलेन है। ए हो, या क्या क्युट। यहाँ हेर्नु यो झन्। ल ओ यहाँ तल हेर न, ऊ यहाँ फुलेको रहेछ ऊ।
ल यो त मरिरहेको रहेछ।
ल गिरानी।
मारेको रहेछ कुन्टुलेहरू।
हामी चाहिँ फाइनल्ली ऊनको स्वेटर सुट भएको जग्गामा चाहिँ आइसकेको छौँ है।
गरेको अरे नि यो होला हौ सुटिङ गरेको है। यहाँबाट चाहिँ केटी जाँदो रहेछ नि, यता चढेर
ठक ठक हानेको चाहिँ यही रहेछ है। आऊ खतरा सोधी खोजी गर्दै के हामीले है।
हामी नेपालको उहाँ पुगिसकिसक्यो है।
खतरा स्टोरी निकालिदियो।
कहाँ हो यो भनेको चाहिँ आ मारे माथि हो।
यहाँ हेर्नु न, पुरा हेरिदिन्छ अन्त। के हो यो? के कोले केले छापेको यो?
यो देखियो यो सबै डाँडा मारे।
काफ्लेको गीत सुनिदिन्छ अन्त। ल यो गोठ रहेछ है।
यो
कुन चाहिँ अरे?
होइन, यसो ठुलो बनाउँछ। यो यताबाट निस्केको रहेछ, यताबाट निस्केको रहेछ।
यो गोठ चाहिँ, यो गोठ चाहिँ यहाँ हेर्नु होला यही हो।
ए
यस
यही हो, यही हो।
ल के मजाले मानेको, के मजाले मानेको,
उता उता गोठपट्टि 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 यता छिटो न, उताबाट डल्ले गोठ। ल
के साह्रो मानेको। हामी चाहिँ अहिले चाहिँ नजिकबाटै भेट्यौँ है गुराँस चाहिँ। ए चरी ल गुराँस फोटो ल ल हिँड्नु हिँड्नु लगाइछु हिँड्नु हिँड्नु। के हो यो अङ्कल भन्छ फर्स्टमा।
दुध पेल्ने बेसिन हो, बस्नुहोस्।
ल
होइन बेठे हिँड्दैन भन्छ आइपुग्नु
होइन राई भाषा भन्नु न, राई भाषाबाट भन्नु न।
साँच्ची विषय यहाँ गोठाटी
हामीलाई चाहिँ खालि कोकचासी मात्रै आउँछ नि फेरि। आया हामीलाई चाहिँ, हामी चाहिँ यस्तो राई हो कि खालि कोकचासी मात्रै सिकाएको छ घरमा है। हजुर
कति यहाँको छेलाएर सुत्नुपर्छ कतिपयले त, कति मान्छेले त हौ।
आगो भेटेर त है।
ए पाउँदैन हामी त्यस्तो अहिले काटेर खुवाउँला।
अङ्कल
यहाँ हेर्नु होला, यहाँ आगो भेट्दा त कस्तो शान्ति भयो नि हौ। तपाईँहरू चाहिँ कहाँको हो?
यो
यता के हो? ए ल यहाँ
चारपाटे
ए यस्तो रहेछ है।
चौरीको हो यो अङ्कल।
तपाईँ चाहिँ यहाँकै है?
हजुर, हामी यहीँको।
ए हुन्छ।
खोइ आन्टी चाहिँ हुनुहुन्न अन्त?
आन्टी त तल घरमा नि, हामी त राँडो जस्तो नि, सेतो राँडो जस्तो।
यस्तो रहेछ नि त है।
बुढा राँडा भयो आफै।
खाना कसले पकाइदिनुहुन्छ तपाईँलाई?
आगो पाएर त शान्ति भयो है।
गफ चाहिँ खतरा जाँदैछ। हामी दादाले इन्फर्म चाहिँ गरिराख्नु पर्थ्यो।
को जाने लु पुसा कुद्नु न।
ए ल
खालि पुसै भन्छ हो, हेर्नु न।
आत्ता लिएर आयो।
ए ल्या
बेनामको हुनुहुन्छ माथि कल गर्दा हुन्छ त, त्यो भाइलाई कल गर्नु।
खोइ नम्बर सम्बर केही छैन हाम्रोमा।
होइन, हामीसँग छ नम्बर।
यहाँ हुनुहुन्छ हो।
त्यो कुरा होइन नि,
अङ्कल अत्तालिँदैन होला हौ।
खाँदिनँ।
चिल हुनु रहेछ।
चौरीको दुध अरे यहाँनिर हो।
म खान्न।
अलिक कम्ती दिनु हाल्नु।
पुसालाई दुधहरू मन पर्दैन अरे हो।
होइन, म खाँदिनँ।
तपाईँ नखानु नि।
यहाँ हेर्नु न,
खाइसक्छु एक मग चौरीको दुध।
मलाई अलिक कम्ती दिनुहोस्।
त्यो भाइको नम्बर थियो होइन?
धन्यवाद।
नम्बर
खानुहोस्।
मलाई हालिदिनु भन्दैछ।
नम्बर हो त्यो भाइको नम्बर।
फोटो खिचौँ न। हामी चाहिँ जसलाई देख्यो नि चौरी चौरी भन्छ कि होइन, याक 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 भन्छ।
होइन यहाँको।
ए याक याक भन्छु म हामी चाहिँ। तलैदेखि देख्दै आएको लु याक होइन हौ, चौरी भन्नुहुन्छ कि फेरि।
हजुर है।
याक चाहिँ मेल, चौरी फिमेल।
ए फिमेल हो।
किन थाहै छैन है।
सुने होला, सुने होला।
मैले बोलेको छुइनँ त्यो बारेमा चाहिँ।
सर खाना हुँदैन त हुन त अब याक नहुने अरे।
त्यो सानसानो बेलामा त कुनै के रहेछ नि क्या त, हामी चौरी चौरी भन्यौँ नि, सानसानो थियो नि बाख्रा जस्तै तल क्या।
त्यतिखेरको मोटो
वाउ कस्तो दामी हौ, मजा आयो है।
त दाँत चाहिने
उनको स्वेटरमा हिरोइनले यहाँ के के काम गरेको थियो, हामीले आएर यहाँनिर चौरेको उयो खायौँ अलिकति।
खाइसक्यौँ आज मैले आधी केजी दुध खाइसकेँ। अम्बो आएर फेरि यसलाई कस्तो गरम भयो है, म त कानहरू पुरै तात्यो।
हँसाएर हाँस है। ल यहाँनिर दादाहरू हुनुहुँदो रहेछ है, यताकै हुनुहुँदो रहेछ, भेट्यौँ है। हेलो हाई भन्नुहोस् है।
यहाँबाट
ल यहाँ
कस्तो मजा आयो, गरम पनि भयो आधी केजी।
मजा आयो।
अघि लागेको पुरा।
मजा आयो। अब अङ्कललाई मागिरहेको छु।
ल हँसाएर भनेर यसरी सुकाइ
छुर्पी देखाइदिनु न, यसरी सुकाइराख्दो रहेछ।
नजिकमा खिच न।
राख्नु हुँदो रहेछ है।
देखेको छौ कहिले छुर्पी बनाएको? अन्त म त त्यो त बेल्नेहरू भन्दै बेल्ने।
यो पनि होला।
बेल्ना चौका भन्ने हामी त बेल्ना।
काटो नि
हिमालमा चाहिँ यस्तो बनाउँछ छुर्पी, हिमालमा चाहिँ।
ए
फ्याट निकाल्ने मेसिन हो यो चाहिँ।
हेर्नु न।
यो जुन चाहिँ दुध छ नि, यसलाई चाहिँ 37 डिग्री तताएर यसमा लाएर पेलेर
हजुर।
घुमाउनु मिल्छ?
यसरी नै घुमाउने यसको सिस्टम।
ए
तर यसलाई जोड्नुपर्छ। यो छ एउटा दुध र क्रिमको धारा हो यो।
ए
अनि फेरि यसलाई पेलिसकेपछि फेरि तताएर यहाँ अमिलो छ छुक्कु पानी, त्यसलाई
हजुर।
घिउ बनाउँछ नि, घिउहरू यस्तो बनाउने त्यस्तो।
लाएर छुर्पी बनाउने सिस्टम चाहिँ हो यो।
यो बनाउनु भएको
छुनु मन लाग्यो है।
हजुर, छुर्पी।
हेर्नु न,
तर यसले चाहिँ यो चाहिँ यस्तै चाहिँ बन्दैन, यसलाई चाहिँ ठ्याक्कै दुध र एकपट्टि एसएनएफ एकपट्टि चाहिँ मही भनौँ न, मही र फ्याटलाई चाहिँ फरक अलग अलग गर्ने मेसिन मात्रै हो।
गर्ने मात्रै हो।
यहाँ मजा आयो चलाउनु।
हजुर।
ए चौरी बाँधेर दुहुने जग्गा अरे यहाँ चाहिँ, हेर्नु होला हो।
अनिला उहाँ भन्नु न भ्लग।
हजुर, what happen to you? ए खोइ कहाँ गयो? ए यसो पो गर्छ।
छुर्पी रहेछ।
काट्नुको लागि त त्यत्रो चाम्रो कहाँ
ए
छुर्पी
चाहिँ छुर्पी काट्नु हुँदै रहेछ कसरी?
सेलु।
आम्बो कटाइ त यस्तो पो रहेछ है।
लडेर चार पत्री
हेर्नु न छुर्पी।
छुर्पी यो थोरै कालो लाग्यो यहाँ।
हजुर,
चार फेरि गाह्रो
यहाँ छुर्पी काट्नुलाई चाहिँ एक छुरीले काट्नु मिल्छ?
हजुर मिल्छ।
फर्स्ट टाइम देख्दैछु म छुर्पी यत्रो अरे।
होइन, हामी चाहिँ यता।
पछि तताइन्छ अनि अमिलो लाएर यहीँको दुधबाट बनिएको अमिलो लगाइन्छ होइन। अनि त्यसलाई अनि चेपिन्छ होइन, चेपेपछि निकालिन्छ रुमालमा अनि यसो सुकाइन्छ, सुकाएपछि काट्ने। अनि
काट्नु हुने अरे कि
यो टिकामा राख्नु तल।
दिन खोलिहालोस् न है।
एकदम राम्रो लाग्यो अङ्कललाई भेटेर है।
दिन त यस्तै हो बहिनी, एकछिन खुलिन्छ एकछिन त्यो बेहुली हुने बेला रुन्छ नि बहिनी, हो त्यस्तै हो। केटा पनि मन परेको छ, हाँस्नु पनि मन लागेको छ, बाउमाइती छोडेर जाँदा रुनु पनि मन लागेको छ, हो त्यस्तै हो। यहाँ सबैलाई छोरी मान्छे एउटै हो, हो कि भन्नु रुनु भएको छ नि तपाईँहरू?
हजुर हजुर हजुर।
नजाउँ त उता केटाको माया छ, छोडेर जाउँ त फेरि बाबुआमाको माया पनि छ होइन, त्यसैले आँसु आएको कि है। एक केजी निकाल्यो
आमा डल्लै प्लेट लगिदिनु लाग्यो। हाम्रो आमा जस्तो फेभरेट क्या छुर्पी।
ए हो
निकै पर्छ
ल दिनभरिमा खाइसकिदिनुहुन्छ।
त्यस्तो है।
दिनभरि कति
यो कडा छ फेरि
छुर्पी कटाइ चाहिँ यस्तो रहेछ नि त यहाँ।
यो काट्नु र उयो गर्नु ठिक होइन, अनि त्यो चाहिँ सजिलो हुन्छ।
साह्रै पातला भएन,
साह्रो पातला हो।
खोइ छुर्पी पक्राइ।
छुर्पी हुँदैको
सक्नुहुन्न नि त्यता।
ओरिजिनल
छुर्पी नै भएन नि त।
के छ भुते?
दुधै गर्नु।
होइन, चाम्रो होइन, छुर्पी। छुर्पी चाम्रो
हामी होइन गरिबको छोरी होस् भन्छौँ होइन, त्यस्तै हो।
अङ्कलले छुर्पी।
ल मम्मीलाई बाँडेर खानुहोस्।
कति?
हुन्छ हुन्छ।
एक केजी मामा?
एक केजी अरे उहाँहरूलाई अन्दाज थिएन किन
एक केजी हजुर। बाँडा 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 सबै बराबरै।
हाम्रो यो छुर्पी चाहिँ प्याक गरिदिनु हुँदैछ दादाले है।
हजुर।
ल
कति कति दिनु हो
नलजाइ।
उतापट्टिको पैसा तपाईँहरूको पैसा
उतापट्टिको?
उतापट्टि, हामी त्यतापट्टि उतापट्टि हो नि त।
हजुर
तर हामी चाहिँ नेपाल र इन्डिया चाहिँ छिमेकी राष्ट्र भएकोले गर्दा आदान प्रदानमा के पर्दैन क्या गेट त्यसमा।
हजुर यसो दिँदैछु ल।
एक एक सौको दिनु न।
ल नेक्स्ट टाइममा आउनु होला, आउँदाखेरि यसो गोठमा निस्किनु होला।
हुन्छ।
हुन्छ।
यसरी केही यहाँको कमसेकम लगेर खुवाउनु होला छुर्पीहरू होइन। अलिक पछाडि चिज हुन्छ, चिजको लागि आउनु होला।
तपाईँहरूले इन्डिया पैसा कहाँ चलाउनुहुन्छ?
ए इन्डियामा चलिहाल्छ नि, मेरो पैसा नेपालमा चलिहाल्छ। उयो भाइलाई दिइराख्नु
ल को बिदाबारी चाहिँ है हुनु पऱ्यो नि त यहाँ।
Thank you uncle, thank you दाजु तपाईँहरूलाई।
हुन्छ ल, हुन्छ ल,
ल। आसिन्चीले मिठा चिज सोध्यो।
हुन्छ।
हुन्छ हुन्छ
आलाङ्गे
ल फोटो खिचिराखौँ न। ल
आउँदा
आऊ आम्बो, नेपालको गाडीमा पनि चढ्दिउँ न हामीहरू यहाँ। हजुर ए लु है, हामी चाहिँ पछाडि चढेर एक्सपिरियन्स गर्ने ल।
हजुर हजुर, त्यही त हो।
भ्लग गर न।
भइसक्यो बल के?
हामी चाहिँ नेपालको गाडीमा चढेको इन्टरनेसनल। यहाँ हेर्नु न, पक्रिहालेको।
त्यहाँ हुँदैन नि, त्यहाँ हुँदैन, यहाँ यस्तो। ल गाइस, ल त गाइस, चढ्दैम। हामी चाहिँ लकिस्ट पर्सन रहेछौँ है, हामी लक्की नै रहेछौँ नि, भेटी त हालिन्छ है।
नेपालको गाडीमा चढेको है।
ल ल, उनको स्वेटरले गर्दाखेरि पनि हामीले के के चाहिँ सिक्नु पायौँ, के के देख्नु पायौँ, के के खानु पायौँ। ल त, ओ my God guys, यहाँ हेर्नु न, छुर्पी देखाउ न, देखाउ।
चौरीको चाम्रो चौरीको चाम्रो
हामी जस्तो छुर्पी, हामी जस्तो सुपर ब्युटी कोही छैन संसारमा। ल यहाँ हेर्नु न एक्सपिरियन्स। ओइ ओइ ओइ, पक्र पक्र, ओइ ओइ पक्रे।
यो खास राइडिङ चाहिँ
अगाडिको हेर्नु होला। होस् होला।
यस्तै गाडी पाउनु
के हुन्छ, जाडोले कक्रेर क्या,
कक्रेर यसरी पक्रिनु।
ल यहाँ फोन चाहिँ राखेँ ल। ओ
हामीसँग उयो भयो कि
दादा के भयो अरे, दादाले हामीलाई फर्कीमा खोज्नु भयो भन्छ।
के भएन भन्नु, त्यो अङ्कलले यहाँनिर नि एक सेरी गफमा चाहिँ चौरीको गफ होइन, त्यहाँदेखि अब तापेर चौरीको खाएको
त्यो प्रोटिन पचाउनु सकेन भने त डाइरिया हुन्छ नि डल्लै।
अनि चाहिँ हामी चाहिँ निस्केको है, पुरा दिन बिग्रियो है।
चौरीको खाएको भनेर खाएको है मैले भन्नु त भयो।
ल हामी चाहिँ हिँड्यौँ, दिन बिग्रियो है।
यस्तो छ बाटो
अहिले
यो डाँडा पनि भनेको थियो तपाईँले, यही डाँडा हो।
अँ, यही डाँडा हो। हामी चाहिँ अब फर्केको है। हो, यस्तो भएर चाहिँ हामीले चाहिँ अलिक फोटोहरू चाहिँ भने जस्तो भएन। अहिले चाहिँ खालि यहाँनिर घुम्नु भने चाहिँ मर्निङ टाइममा मात्रै छ, 12 12:30सम्म। त्यो 12:30देखि उता चाहिँ बास सन्दकपू घुम्छु भनेर नसोच्दा नि हुँदो रहेछ है। ऊ यस्तो फगीले गर्दाखेरि अझ घर रिटर्न हुने, रुममा जाने, मजाले इन्जोय गर्ने है। रुममा पनि हेर्दै जाउँ अब कस्तो लाग्दैछ भ्लग है, हेर्नु होला। यस्तो आइदिन्छ अन्त ऊ आउने यस्तो है। साँच्चै यस्तो मजा आयो कि मलाई त नि एक्सप्लेनै गर्न सकेको छुइनँ। पछाडिको मान्छे त गीतमा मग्न भयो क्या हौ।
अनि
यसरी आइदिन्छ हो, यसरी आइदिन्छ। के गर्नु अब, साइड दिनै पर्यो। एउटा वान वे, अब वान वे पनि होइन यो, अब के वे भन्नु यसलाई, हाफ वे। यो चाहिँ हो हाफ वे है, वान वे त भन्नु मिलेन। यसरी टक्क साइड छोडिदिन्छ, सर्टै हामी लाग्दिनुपर्छ हो।
जान्छ आरामले।
हेलो
अलिक अगाडि गर्नु त।
हेर भन न, भ्यू इन्जोय गर भन न। कहाँ सुतेको?
रातभरि जागै बस्छ यिनीहरू अन्त।
दादा दा भोलि भेटौँ अब ल। यहाँ चाहिँ अब हामी चाहिँ ल अब चाहिँ हामी फेरि यहीँ आइपुग्यौँ है।
ग्लास लगे एउटा स्टिलको।
रातो भेष सुन म भन्छु, रातो भेषको चाहिँ मनिलालाई चाहिँ अघि 2 घन्टा अगाडिदेखि भेना मुख छुपाएर बस्नुभयो।
के अरे
भेनाले मनिलालाई एकदम ब्ल्याकमेल हानेको हाने थियो। त्यो भ्लगमा चाहिँ रातो भेष लगाएको देख्यो भने भ्लगै फुट्ने गरी बन्दुकले हान्छु भनेको थियो। यस्तो गनगन दुईजना हान्न हान भयो, तर अहिले लास्टमा फाइनली चाहिँ भेष कहाँ रहेछ अरे भेना?
यहाँ हेर्नु निनी कहाँ छ अरे निनी? निनी भनिदिनु त। अन्त ऊ आ
थाहै थिएन त भित्रमा।
यस्तो
मैले दम बढी बढी ओछ्यान टकटकायो। दम बढी बढी ओछ्यान टकटकायो, टकटकायो। लाइट लगाएर बेड मुनि हेऱ्यो।
म त घोप्टाएर हेरेको।
यो देखाउनु कसरी थाहा पाउनु अहिले चाहिँ?
हेर्नु है, यस्तो मान्छेहरू छ, यस्तो मान्छे छ।
अनि त्यो भेष खोलेँ नि त मैले।
लाज भयो अब चाहिँ।
लाज भयो।
मलाई सपोर्ट कस्तो गरेको होइन?
त्यही भ्लगमा,
अरे मेरो नाक यत्रो भएको नाक पनि काटेर गुमा दलिदिनु भयो।
त्यही पनि राई ग्याङ्स भ्लगमा अपलोड हुने भयो अब यो भ्लग चाहिँ। अँ ल ल ल, लजाएको हेर न है, फेरि यस्तो रहेछ नि त।
भेष चाहिँ भयो अरे। याद भयो होइन तपाईँलाई?
अरे भन्दाखेरि पो यसो याद गरेको
हो,
मेरो 1800को भेष, 1800, 1800को भेष घरिले घरि आउँदै मेरो 18 भेष हरायो भेष भन्दै।
1500 1800को भेष।
होइन हौ, म याद भएन नि त यो हानेको
अँ, अब निउ खोज्छु, अब म निउ खोज्छु। के अरे पुसे, के अरे, के अरे, के अरे?
अब चाहिँ
होस् हौ, बिचरा एक्लै छ मरद, फेरि ढके भन्छ होला अब केटीहरूले।
एकछिन।
ल ल्याउ त हेरौँ।